गाह्रो पो हुन्छ होला एकछिन।
हुँदैन जस्तो छ है।
मजा हुँदैछ कि निन्द्रा लाग्दैछ?
हजुर, म खोलेको चाहिँ 4 वर्ष भयो।
4 वर्ष पुरा भयो?
होइन, 3 वर्ष भयो, 3 वर्ष पुरा भयो।
ए 3 वर्ष। हजुर। यहाँको अवस्था त अहिले एकदम खतरा छ। हेलो गाइस, नमस्ते, सेवारो, welcome back to another new video. आज फेरि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अनि म आज चाहिँ हाम्रो चुसकको बिदा भइसकेको छ, कोरियाको महान चाड चुसकको बिदा भइसकेको छ। हाम्रो चाहिँ 5 दिन छुट्टी दिएको छ आजबाट। अनि अब आज चाहिँ हामी विशेष कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ आज कोरियामा रहेको नेपाली पार्लरमा जाँदैछौँ। किनभने रेजिनाको कपाल अब स्ट्रेट गर्ने अरे आज होइन, त्यही भएर चाहिँ हामी जाँदैछौँ। हामीले टिकटकबाट उहाँहरूलाई म्यासेज गरेर अनि गरिसकेको छ म्यासेज, अनि उहाँहरूले पनि आउनुहोस् भन्नुभएको छ। अनि प्लस हामीले नम्बरमा पनि कल गरेर भनेको छौँ। अब त्यहाँनिर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अब सबै त्यो उहाँको नम्बरहरू होइन छ होइन, टिकटकबाट म्यासेज गर्दा पनि हुन्छ, डाइरेक्ट नम्बरमा गरे हुन्छ। त्यो चाहिँ दोङदेमुनमा रहेको छ। अस्तिको त्यो अनबक्सिङवाला भिडियो हेर्नुभएको भएन, त्यो पनि हेर्नु भएको छैन भने हेर्नु होला, यहाँनिर आई बटनमा मैले राखिदिन्छु। अब हामी यहाँबाट डाइरेक्ट सुवनमा पुग्छौँ, अनि सुवनदेखि फेरि ट्रेन चेन्ज गरेर जानुपर्ने हुन्छ। यहाँ हामीले चाहिँ सोरी हेयर सप नेपाललाई हामीले म्यासेज गरिसकेको छ नि, हामी आउनुहोस् भन्नुभएको छ होइन। सो हामी चाहिँ ट्रेन पर्खिरहेको छौँ अहिले। अब ट्रेन आएपछि ट्रेन चढेर हामी जानेवाला छौँ। हेर्दै गर्नुहोला कस्तो छ के छ होइन, माया गर्दै गर्नुहोला। ल फाइनली हाम्रो लामो प्रतीक्षापछि हाम्रो ट्रेन आइपुगेको छ। अब हामी ट्रेन चढेर सट्ट सुवनयोगमा भेट्छौँ, डाइरेक्ट हामी सुवनयोगमा झर्छौँ है त। हामी चाहिँ सुवनयोगमा ओर्लेको, एकदमै मान्छेहरू भिडभाड छ आज चाहिँ। अब त्यो बिदाले गरेर होला एकदमै मान्छेहरू लास्टै भिडभाड छ होइन। ट्रेनमा पनि उत्तिकै भिड, बाहिर पनि उत्तिकै। यहाँबाट चाहिँ अब हामी सिधै दोङदेमुनतर्फको यात्रामा लाग्दैछौँ। देख्न सक्नुहुन्छ मान्छेहरू यत्रो भिडभाड छ होइन। फाइनली हामी चाहिँ दोङदेमुनमा ओर्लिसकेको छौँ। अब यहाँबाट हामी 3 नम्बर गेटबाट निस्केर थोरै उता गएपछि हामी ट्याक्कै पुगिन्छ सोरी हेयर सपमा। त्यसको लागि चाहिँ अब हामी पहिला बाहिर गेट नम्बर 3बाट निस्किनुपर्ने हुन्छ। ल दोङदेमुनको गेट नम्बर 3बाट निस्किनु पर्ने हुन्छ हामी यहाँदेखि। यहाँ त एकदमै यहाँको अवस्था त अहिले एकदम खतरा छ। सिधै हामी अगाडि के को टिकट हो?
टिकट आयो है, टिकट आयो है, चापागाईको हाम्रो।
2 बजीदेखि होइन र?
हजुर, यो के अरे 5 बजीदेखि इन हुने हो।
कति बजीदेखि छ? हजुर,
5 बजीदेखि चाहिँ त्यही छिर्नु सुरु हुन्छ, अनि त्यहाँदेखि अलिक भरे दुई अलिक भरे अनि भएपछि कार्यक्रम सुरु हुन्छ।
2देखि 8सम्म भनेको देख्दै थिएँ र क्या मैले। ए ल म अहिले एकछिनमा आउँछु हुन्छ। 3 नम्बर गेटको अवस्था चाहिँ यस्तो छ अहिले। ल यहाँनिर देख्न सक्नुहुन्छ नेपालीहरूको भिडभाड यस्तो छ सुवन ए दोङदेमुनको गेट नम्बर 3मा। अब हामी चाहिँ पहिला हाम्रो काममा जाँदैछौँ। यस्तो छ है। हामी चाहिँ आइपुग्यो है, हामी चाहिँ सोरी हेयरमा फाइनली आइपुगेको छौँ। यो चाहिँ दोङदेमुन, यो ठ्याक्कै दोङदेमुनको 3 नम्बर गेटदेखि अलिक थोरै अगाडि आएपछि यहाँनिर ठ्याक्कै यो जिएमई छ, यो जिएमईको माथितिर रहेछ सोरी हेयर भनेर। सोरी हेयर चाहिँ यहाँ माथि छ है सोरी हेयर चाहिँ। तपाईँहरूलाई यहाँ माथि देख्न सक्नुहुन्छ, यो जिएमईको माथिल्लो तलामा छ है सोरी हेयर भन्ने चाहिँ। अहिले चाहिँ हामी जिएमई छ। अब यो कहाँदेखि जाने हो अब? सोरी हेयर सप किन अगाडि?
यहाँलाई फोन गर्नुभएको?
हजुर हजुर, हामी
एकैछिन बस्नु है, म
हो हुन्छ।
केराटिन गर्ने भन्नुभएको?
ल हामी चाहिँ आइपुग्यो।
क्रिम केराटिन स्ट्रेट गर्दाखेरि चाहिँ हल्का 2 लेभल जति हल्का लिफ्टिङ हुन्छ कि अलिकति उज्यालो आउँछ यो।
के हुँदैछ यता? मजा हुँदैछ निन्द्रा लाग्दैछ,
निन्द्रा लागेको हट्यो।
निद्रा लागेको हजुर।
पानीले गर्दा हट्यो होला।
कस्तो निन्द्रा लागेको।
निकै टाइम लाग्दो रहेछ है।
टाइम लाग्छ नि।
त्यो त कलर मात्रै हो अझै त्यो।
अनि अझै मेन टाइम लाउने त छँदैछ।
ए रात त पर्दैन होला।
रात पऱ्यो नि के भयो त?
पर्दैन।
तर यसरी पुरै प्लास्टिकले
बहिनी जानु कता
एकदमै मेहनत गरेर
बुढी पाल्न त्यति सजिलो छ, यस्तो गर्नुपर्छ।
हजुर।
मैले गर्नु पर्दैन नि त।
यस्तो चाहियो नि त नि।
हजुर।
कति भयो यो खोल्नुभएको?
हाम्रो खोलेको चाहिँ 4 वर्ष भयो, 3 वर्ष पुरा भयो।
4 वर्ष पुरा भयो?
होइन, 3 वर्ष भयो, 3 वर्ष पुरा भयो।
ए 3 वर्ष।
हजुर हजुर।
हजुर। अनि हजुरको नेपाल घर चाहिँ पोखरा?
मेरो पोखरा हो। हजुर।
ए शुभ नाम हजुरको?
मेरो चाहिँ ईश्वरी नै हो, ईश्वरी।
ईश्वरी।
हजुर हजुर, ईश्वरी राणाबहादुर छेत्री हो।
के हुनुहुन्छ? ए कतिजना यहाँनिर अनि अहिले स्टाफहरू हुनुहुन्छ?
हजुर। हाम्रो स्टाफहरू अहिले कति हो, 2, 3, 4, 4जना, मसँग 5जना।
ए
हजुर।
यहाँ चाहिँ अनि आउनु पऱ्यो भने चाहिँ दोङदेमुनको।
तोङदेमनको 3 नम्बर गेटबाट सिधै अगाडि आउनुभयो भने चाहिँ हाम्रो सेली हेयर छ है, जिएमको माथि।
हजुर, जिएमईको माथिल्लो।
हजुर, थर्ड फ्लोरमा।
हजुर हजुर। ए एकदम तपाईँहरूले राम्रो गरिरहनु भएको छ।
हजुर
अब नेपाली अब के अरे अर्काको देशमा आएर नि यति गर्नु भनेको धेरै अब उपलब्धि नै हो
हजुर, हुँदैछ, स्टार्ट अब सुरुवात गरेको छ होइन, बिस्तारै हुँदैछ भनौँ न।
होइन। एकदम राम्रो गरिरहनु भएको छ। हजुर, तपाईँहरूको एकदम अझै राम्रो हुँदै जाओस् है त।
हस्, धन्यवाद।
एकदम राम्रो बनाइरहनु भएको छ रेजिनालाई। अब मैले चिन्ने हो कि होइन अहिले एकछिनमा गाह्रो पो हुन्छ होला चिन्नु।
नचिन्नु चिन्नै हुँदैन जस्तो छ है।
आजको काम पनि पुरा भयो। बिहान कस्तो आएको थिएँ, अहिले सुरतै अर्को भएको छ। रात पनि पर्यो।
जाउँ
यति हुनलाई धेरै धेरै दुःख गरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद है।
ल, हुन्छ, हामी जान्छौँ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
हस् त, हुन्छ
हस्।
आउँदै गर्नु होला।
ल, हुन्छ। ल हामी चाहिँ अब सोरी हेर सबबाट मेरो पनि कपाल काटेर मेरो बुढीको कपाल पनि स्ट्रेट गरेर हामी चाहिँ फाइनली अब निस्किँदैछौँ। ल कस्तो लागिरहेछ कपाल तानेर?
कस्तो कम्फर्टेबल भइरहेछ, आनन्द भइरहेछ नि। अब चाहिँ अस्ति चाहिँ जिङ्ग्रुङ्गै होइन, दिमागै जिङ्ग्रुङ्गै भइरहेको हुन्थ्यो, आज कपाल पनि स्लिम छ, दिमाग पनि स्लिम भइरहेछ।
अँ खै एकचोटि हेर्नु पछाडिबाट। ल राति भइसकेको छ, अब भिडियोलाई अन्त्य पो गर्नु पर्ला जस्तो भयो। अब एकदम रात परिसक्यो होइन, अनि भिडियोलाई यहीँ समाप्त गर्नु पर्ला। अब अर्को नेक्स्ट भिडियोमा भेटौँ है त। हस् त गाइस, बाई बाई।